पखेरीमा दिनभरि चर्को घाममा गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात गोठमा पुवाली गाईले बाछो सम्झी बाबा गरे पनि, छाती समय भन्ने कठे बारी मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। हो सोर्याना, तिनै हुन् तिनै मेरी आमा। ताली बजा, ताली बजा।
बजेर
म बिरामी छु,
तलहोस्। ल
रुगा लगाइरहेछ अनि
अलिअलि रियाज गऱ्यो भने राम्रो हुने रहेछ तिम्रो, मैले देखिरहेको छु है।
म त बिरामी छु।
बिरामीले अलिक गाह्रो भएको छ कि उसलाई, रुगा लगाइरहेको छ धेरै दिन भयो।
प्र्याक्टिस गऱ्यो भने
झन् चिसो नखा भने झन् पता न यस्तै हुन्छ, खान्छ जस्तो सबै चिसो।
खाने हो।
चाहिँ हुने रहेछ है। सङ्गीत सिक्नु पर्यो काठमाडौँ आएर,
प्र्याक्टिस त म त। हजुर
तर म्युजिकमा स्ट्रगल गर्नु चाहिँ बहुत गाह्रो छ होइन,
हजुर, लास्टै गाह्रो छ।
बहुत गाह्रो छ। यो भनेको चिट्ठा पर्नुपर्छ होइन, तर कोसिस गऱ्यो भने चाहिँ हुन्छ, तर अलि समय चाहिँ लाग्छ।
दामी दामी कौन छे? एउटै होइन
ल है साथीहरू, कञ्चनजीको गाना कस्तो लाग्यो तपाईँहरूलाई?
यहाँको फ्यान हुनुहुन्छ।
ल साथीहरू कमेन्ट गरेर भन्नुहोस्। ठुमा त आउँदैन गीत गाउन त्यति। कस्तो कस्तो लाग्यो तपाईँहरूलाई गाए? हो सुपर भोइस एक नम्बर रे। ओ मुझे अच्छा लगा कञ्चनजी, मेरे साथ शादी कर लो रे।
Thank
तिमीलाई त हेट तेरिका
हजुर।
राम्रो लाग्यो रे, धेरै राम्रो, नाइस, दामी। सो यो गीत मलाई यो गीतै आउँदैन राम्रोसँग।
दामी छ उहाँको।
पिठ्युमा स्याउलाको भारी, पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोनै आना, तिनै हुन् तिनै मेरी आमा। ओ सोरै आमा, तिनै हुन् तिनै मेरी आमा। मलाई गाउन यति आउने होइन होइन। ल
3-4 महिना भयो।
मेरो फेभरेट सङ हो। मलाई यसलाई जहिले भने ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो कि, हाम्रो सानैदेखिको बेस्ट फ्रेन्ड।
फेभरेट
जहिले पनि यही गीत गाउन लगाउँछु यसलाई।
है, आमालाई धेरै माया गर्छु तिमीले हो? आमालाई धेरै माया गर्छौ हो?
मैले नि गर्छु।
म झन्
मम्मी कहाँ हुनुहुन्छ त?
कसको मेरो?
ए तिनजना हेरेर बस्दो रहेछ, कसको कसलाई सोधेको भनेर।
अनि
बिचको आशा
यहीँ हुनुहुन्छ।
ए हुनुहुन्छ, ए ल ठिक छ। ल साथीहरू अब हेर्नुहोस्, अब यहाँ हाम्रो चेलीबेटीहरू चाहिँ नि एउटा चेलीबेटीले चाहिँ मिठो गीत गाउनु हुँदो रहेछ, अर्को बिचको चेलीबेटीले चाहिँ मिठो सुन्नु हुँदो रहेछ, अनि यता हाम्रो मुना बहिनीले चाहिँ न्युट्रलमा के
नमस्कार सर। मिठो मोबाइल हेर्नुहुन्छ, मिठो मोबाइल हेर्नुहुन्छ।
मिठो साथ दिनु हुँदो रहेछ उहाँले मोबाइल हेरेर। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, thank you so much होइन। र जोइन हुनुभएकोमा धन्यवाद तिन दिदीबहिनीलाई है। फेरि फेरि जोइन हौँला
छ।
हजुर।
कञ्चन पुन मगर लेखेपछि आइहाल्छ। कञ्चन पुन मगर सर्च गर्नु आइहाल्छ उसको टिकटक आइडी।
ल लास्ट गेम है, ल लास्ट गेम ल साथीहरू। ल
यो नानीले कस्तो चलाउँछ फुस्काइदियो कि हाम्रो हात यहाँ छ।
के फुस्कायो अरे?
यो नानीले
ए
त्यसको त्यस गेम लगाउँछ।
को नानी हो? ए अघिको नानी, अघिको अघि,
माया अघि यहाँ उभिएको थियो।
ए अघिको नानी, ए म्यानेजर हो उहाँ चाहिँ? ए म्यानेजर हो?
वान सङ हिन्दी।
ए
वान सङ हिन्दी भनेको छ, हिन्दी गाइदिएन गाइदिएन गान
हिन्दी त के
ल ल हिन्दी गाउँ ल, एउटा एउटा हिन्दी गाइदिउ त ल।
मलाई ल ल ल,
गाइदिएन
ल ल ल एउटा एउटा मिठो हिन्दी गाइदिउ न त।
तर कस्तो गाह्रो भइरहेछ मलाई।
के
उता जान, खुट्टा उता लैजा।
यता यता यस अप्ठ्यारो भएर ल।
पल भर ठहर जाए, दिल संभल जाओ, कैसे तुम्हें रोका करूं, मेरी तरफ आता हर गम फिसल जाए, आँखों में तुमको भरो, बिन बोले बातें तुमसे करूं, अगर तुम साथ हो, अगर तुम साथ हो।
यति गर्छु ल।
तेरी नजरों में है तेरे सपने, तेरी सपनों में नाराजी, मुझे लगता है कि बातें दिल की होती लफ्जों की धोखेबाजी, तुम साथ हो या न हो क्या फर्क है, बेदर्द थी जिंदगी बेदर्द है, अगर तुम साथ हो। हर गम
अगर तुम साथ हो।
दिन ये संभल जाए। भन न भन, अगर तुम गर,
हजुर,
अगर तुम साथ, तिमीले भन, म गाउँछु क्या।
हुन्छ।
अगर तुम
साथ हो,
दिन ये संभल,
अगर तुम साथ हो,
हर गम फिसल जाए, अगर तुम साथ हो,
साथ हो।
हर गम फिसल जाए। यस्तो ठिक छ नि। ल जे होस्, भविष्यका कर्णधारहरू प्रगति गर्नुपर्छ। तिमी कति कक्षा हो मुना?
कर्णधार त यो 10
10 पुगिसक्यो तिमी पनि? आमै,
भर्खर 10 पुग्यो।
अनि पहिला त हाम्रो पर्सेन्टेज हुन्थ्यो, अहिले के छ? ए प्लस बी प्लस छ होइन? के आयो त नि तिम्रो अनि एससीमा?
के आयो? एससी होइन, भर्खर चाहिँ 10मा गएको।
ए भर्खर हो चढेको माथि? ए ल ठिकै छ, चढ्दै जानुपर्छ।
चढेको।
भोइस अफ नेपाल 5मा थियौ तिमी?
सिजन गएको थियो। ए 6 होइन, 5।
कतिसम्म पुग्यौ?
नकआउट।
नकआउटमै नकआउट गर्दै गयो?
नकआउटबाट।
ए नकआउट, ए नकआउट भनेको कहाँ हो रे? खै मलाई त्यति आइडिया भएन गाइस।
अन्त नकआउटबाट किक आउट।
ल नकआउट भनेको नकआउटमा थियो अरे। ल
हजुर।
ल तिमीहरूको नेट अलिक खराब रहेछ, फेरि फेरि जोइन हुँदै गरौँ ल। रुकुम मैकोट आँखा नि राम्रै हो। ल है, बाई बाई, गुड नाइट।